Hello everyone, welcome back सबैजनालाई। आज पनि मैले तपाईँहरूको लागि भनेर चाहिँ G2G ईजरायल केयर गिभरको सम्बन्धमा एउटा विशेष अपडेट लिएर आइसकेको छु। तपाईँ हामी सबैजनालाई थाहा छँदैछ, भर्खरै मात्र चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको परीक्षा सकिसकेको छ। क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको परीक्षामा सहभागी हुने परीक्षार्थीहरू चाहिँ 15,626 रहेको थियो भने त्यसमध्येबाट चाहिँ जम्मा जम्मी 1231 जनाले मात्रै चाहिँ यो परीक्षामा चाहिँ आफूलाई क्वालिफाइड साबित गर्न सक्नुभएको छ अथवा यसमा चाहिँ 1231 जना मात्रै परीक्षार्थीहरू चाहिँ पास हुनुभएको छ भन्ने एउटा आधिकारिक अपडेट आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब सबैजनालाई थाहा छँदैछ पक्कै पनि, यसको लागि भनेर चाहिँ G2G ईजरायल केयर गिभरको लागि भनेर चाहिँ जम्मा जम्मी 2300 जनाको कोटा खुलेको थियो भने त्यसमा चाहिँ अहिले अब यो 1231 जना चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्ट पास गर्नुभएको मात्रै हो है। यसमा चाहिँ उहाँहरू सबैजना चाहिँ सेलेक्ट हुनुभयो भन्ने कुरा भन्दा पनि यो चाहिँ अब यस जति पनि पास हुनुभएको छ उहाँहरूलाई चाहिँ गोला प्रथामा पठाइने भन्ने खालको कुराहरू भइरहेको अवस्था छ अहिले चाहिँ। त्यसले गर्दाखेरि अब यो सम्बन्धमा तपाईँहरूले कतिपयले सुनिसक्नु भएको होला, बुझिसक्नु भएको होला। यदि बुझ्नु भएको छैन भने कुरा यही नै हो। विशेष गरी चाहिँ क्याम्ब्रिज अपस्किल टेस्टमा चाहिँ कति उपस्थित हुनुभएको थियो, कतिले परीक्षा दिनुभएको थियो र कतिजना पास हुनुभयो भन्ने कुरा चासो लागिरहेको भए चाहिँ यो अपडेट तपाईँहरूको लागि हो। सो तपाईँ हामीले जसरी मैले भने कि 2300 जनाको कोटामा चाहिँ अहिले जम्मा जम्मी भाषामा पास हुनुहुने क्यान्डिडेट्सहरू भनेको चाहिँ जम्मा जम्मी 1231 जना मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब बाँकी थप अब कोटा त हाम्रो त 2300को हो होइन। र यसमा चाहिँ आज वैदेशिक रोजगार विभागका मानिसको अनुसारले चाहिँ जम्मा जम्मी 1231 जना मात्रै पास हुनुभएको छ र उहाँहरूको चाहिँ जति पनि अब उहाँहरूले फर्म भर्नु भएको छ उहाँहरूलाई चाहिँ गोला प्रथामा चाहिँ पठाउने भन्ने खालको कुराहरू आइसकेको छ। अहिले कस्तो खालको कुराहरू आइरहेको छ भने अब त्यसो भए के अब बाँकी कोटाको लागि फेरि परीक्षा हुने हो भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूको मनमा जिज्ञासा लागिराखेको हो भने चाहिँ अब यो सम्बन्धमा चाहिँ अहिले नै त्यति कुनै पनि टुङ्गो लागिसकेको अवस्था छैन भने अब यो सम्बन्धमा चाहिँ तपाईँ हाम्रो के छ भने जस्तै अब इजरायलसँग फेरि पनि अब 2300 जनाको कोटा चाहिँ नेपालीलाई दिएको हो केयर गिभर, सहायक केयर गिभर भनेर चाहिँ त्यो सम्बन्धमा चाहिँ अब फेरि नेपाल सरकारले चाहिँ के चाहिँ पहल गर्ने भन्ने खालको कुराहरू आइरहेको छ भने 2300 जनाको कोटा चाहिँ नेपाललाई नै हुनुपर्छ भन्ने खालको फेरि इजरायल सरकारसँग चाहिँ फेरि एउटा चाहिँ संवाद गर्ने, छलफल गर्ने र उहाँहरूलाई चाहिँ त्यो सम्बन्धमा चाहिँ अनुरोध गरिने खालको कुराहरू चाहिँ आएको छ। त्यस पछाडि अब पुनः फेरि अब परीक्षा कहिले हुने भन्ने सम्बन्धमा भने अहिले नै कुनै पनि टुङ्गो लागिसकेको छैन। किनभने अब अहिलेको लागि भने उहाँहरूको अनुसारले चाहिँ जति पनि वैदेशिक रोजगार विभागको अनुसार चाहिँ अहिलेको लागि भने कम्तीमा पनि 1000 जना चाहिँ नेपाली कामदारलाई चाहिँ सहायक केयर गिभरमा चाहिँ नेपाली कामदारलाई चाहिँ इजरायल पठाउने सम्बन्धमा चाहिँ इजरायल सरकारसँग चाहिँ छलफल हुने र उहाँलाई चाहिँ अनुरोध गर्ने भन्ने खालको कुराहरू भइराखेको भन्ने जानकारी दिनुभएको छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले आशा गरौँ कि अब उहाँहरूले पक्कै पनि पोजिटिभ एउटा छलफल गर्नुहुनेछ र आगामी दिनमा फेरि पुनः परीक्षा सञ्चालन हुनेछ भन्ने आशा राखिरहेको छौँ हामी। र कि 2300 जनाको कोटामा अहिले जम्मा जम्मी 1231 जनाले मात्रै पास गर्नु भनेको अझै पनि त्यहाँनिर धेरै कोटाहरू अझै पनि बाँकी नै रहेका छन् र त्यसलाई परिपूर्ति गर्नको लागि भने नेपालीको लागि छुट्याइएको कोटा चाहिँ 2300 हो। तर अहिले भाषामा चाहिँ अब B1 speaking सेगमेन्टमा चाहिँ B1 ल्याउनु पर्ने भएको अवस्थाले गर्दाखेरि धेरैजसो परीक्षार्थीहरूले चाहिँ अलिकति B1 चाहिँ सेक्युर गर्न सक्नु भएन र B1सम्म सेक्युर गर्ने स्टुडेन्टहरूको लिस्ट चाहिँ अहिले आउँदाखेरि जम्मा जम्मी 15,626 जना मध्येबाट चाहिँ जम्मा जम्मी 1231 जनाले मात्रै चाहिँ त्यो कोटामा चाहिँ अथवा त्यसको लागि चाहिँ क्वालिफाइड हुनुभएको छ। त्यसले गर्दाखेरि अब थप फर्दरको लागि फर्दर फेरि पुनः अब परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि फेरि पनि एकपटक चाहिँ इजरायल सरकारसँग चाहिँ त्यो जति पनि नेपालको लागि भनेर छुट्याएको कोटा थियो त्यो फेरि पनि हामीले नै पाउनुपर्छ भन्ने खालको एउटा छलफल र अनुरोध गरेर चाहिँ फेरि त्यसलाई चाहिँ नेपालबाट नै गराउने भन्ने खालको कुराहरू चलिरहेको छ। त्यसले गर्दा तपाईँ हामी चाहिँ कति पनि विचलित नभएर चाहिँ अब तपाईँ हामीले चाहिँ आफ्नो परीक्षाको लागि अब तपाईँहरूले परीक्षामा सामेल भएर पनि परीक्षाको धेरै अनुभवहरू लिनुभयो। अब।
त्यसमा कस्तो खालको क्वेसन्सहरू आउने र कस्तो खालको मतलब सेगमेन्टमा चाहिँ अलिकति डिफिकल्ट हुने भन्ने सम्पूर्ण कुराहरू तपाईँले जानकारी लिइसक्नु भएको छ, होइन त? तपाईँहरूले अनुभव लिइसक्नु भएको छ। त्यही अनुसारले चाहिँ तपाईँहरूले आफ्नो अभ्यासलाई चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको लागि चाहिँ आफ्नो अभ्यासलाई चाहिँ अलिकति राम्रो बनाएर जाँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ। अहिलेको जति पनि कुराहरू आइराखेको छ, जति पनि तपाईँहरू चाहिँ इजरायल जाने सोच गर्दै हुनुहुन्छ, जस्तै कि सहायक केयर गिभरको लागि चाहिँ तपाईँहरू इजरायल जाने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो अब क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टलाई चाहिँ एकदमै राम्रो गर्नको लागि चाहिँ अभ्यास गरिराख्नुहोला, प्र्याक्टिस गरिराख्नुहोला र कुनै न कुनै दिन फेरि पनि यो कोटा फेरि यो परीक्षा फेरि पुनः सञ्चालन हुनेछ भन्ने आशाका साथ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउनुहोला, ताकि तपाईँहरू अब आउने परीक्षामा पनि तपाईँहरू सबैजना चाहिँ सफल हुनुहुनेछ। त्यसमा तपाईँहरू पनि गोला प्रथामा पर्न सक्नुहुनेछ, होइन? तपाईँहरू सबैजनाले यो मेरो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा आउने यस्तै खालका अपडेट्सहरू तपाईँको लागि म सक्दो चाँडो र भरपर्दो हिसाबले चाहिँ तपाईँहरूको सामुमा चाहिँ अपडेट्सहरू लिएर आउने नै छु। र साथै तपाईँहरूले यो च्यानलमा चाहिँ क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको लागि चाहिने प्र्याक्टिस म्याटर्सहरू पनि म तपाईँहरूलाई उपलब्ध गराउने छु। त्यसले गर्दाखेरि मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिराख्नुहोला। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, बाई।